साउनको पहिलो सोमबार व्रत बस्ने तपाई हामीले कसरी व्रत पूजा गर्नुपर्दछ अनि व्रत नै बस्न सक्नु भएन भने, जस्तै कति हजुरहरू परदेशमा हुनुहुन्छ, सबैजनालाई पुरा नियमपूर्वक व्रत बस्न सम्भव नहुन पनि सक्छ। कति रोगी हुनुहुन्छ, विभिन्न समस्यामा हुनुहुन्छ, असहाय हुनुहुन्छ, बालबालिका, वृद्ध सबैले भगवान शिवजीको कृपा आशीर्वाद प्राप्त गर्नका लागि, घरमा सुब्बे फाब्बे होस्, राम्रो होस् भन्नका लागि के गर्न सक्नुहुन्छ? अनि तपाई हामी व्रत बस्न सक्ने समर्थवानले पूजा कसरी गर्ने, के खान मिल्छ, के खान मिल्दैन, हजुरहरूका यी विभिन्न प्रश्नहरू पनि छन्। अनि पहिलो सोमबारको दिनमा कसरी व्रतलाई आरम्भ गर्ने, कुन विधिले पूजा गर्नुपर्छ अनि यसपालि समापन चाहिँ कहिले गर्ने, यो दुविधामा पनि हजुरहरू धेरैजना हुनुहुन्छ। कुन विधिले कसरी समापन गर्ने भन्ने कुरामा अलमलमा हुनुहुन्छ। अनि यति मात्रै होइन, हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ। कतिजना नयाँ व्रतालुले यसपालि व्रतको सुरुवात गर्ने कि नगर्ने, कति बजे भगवान शिवजीको पूजा गर्न राम्रो हुन्छ अनि भगवान शिवजीको पूजा कता फर्केर गर्नुपर्दछ, भगवान शिवजीको पूजा गर्ने मन्त्र के हो, पुरुष वर्गले कुन मन्त्रको प्रयोग गर्ने शिव महापुराण अनुसार, अनि आमा दिदीबहिनीहरूले कुन मन्त्रको प्रयोग गर्दा विशेष राम्रो हुन्छ, यो जानकारी पनि म दिनेछु। भगवान शिवजीको पूजा गर्नुभन्दा अगाडि केही कुराहरूको ध्यान पुर्याउनुपर्छ, केही नियम रहेको छ, केही विधि रहेको छ, यसका बारेमा पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ। किनभने व्रत नै बस्न सक्नु भएन, म पूजा मात्रै गर्छु, केही नियमलाई फलो गर्छु भन्नेहरूका लागि पनि भगवान शिवजी कृपा गर्नका लागि तयार हुनुहुन्छ। विशेष हजुरहरूले पोहोर परार उँधीदेखि व्रत बसिराख्नु भएको थियो, पोहोरै व्रतको थालनी गर्नुभएको थियो भने यसपालि के गर्ने, बृहस्पति गुरु अस्त पनि भएका कारणले पनि यसपालि धेरैजना अन्यलमा परेर प्रश्न सोधिराख्नु भएको छ। हामीले शास्त्रको वचन मानेर अगाडि बढ्नुपर्छ। मैले जहिले पनि भन्ने गरेको छु, शास्त्र सम्मत हजुरहरूले वचन मान्नुहुन्छ भने यो भिडियो हजुरहरूका लागि उपयोगी छ। होइन मनोमानी हिसाबले जसो गरे पनि हुन्छ भन्ने हिसाबले आफ्नै मात्रै हुन्छ नि, घमण्डीपन विभिन्न व्यक्तिहरूमा, यसरी अगाडि हामीले कहिले पनि बढ्नु हुँदैन। हेर्नु, घमण्डले हामीलाई जहिले पनि सिद्ध्याउँछ। शास्त्रको वचन मानौँ न, सबै कुरा हामीलाई राम्रो हुन्छ, नभए हामीलाई फल उल्टो पनि त मिल्न सक्दछ। यो भिडियो हजुरहरूले पछि नभेटाउन सक्नुहुन्छ। कतिजनाको गुनासो आउँछ, गुरुजी भिडियो लगाउनु भएको थियो, एकचोटि सुन्यो, त्यहाँबाट त भेटाउँदै भेटाइएन भन्नुहुन्छ। कतै फेसबुकतिर सेयर गरेर राख्नुहोला, ज्ञानबाणी पुण्य पनि मिल्छ। यस्तै अन्यलमा अरू पनि भक्तहरू पर्नु भएको छ भने उहाँहरूलाई विभिन्न ठाउँमा सेयर गरिदिनु होला, अरूले पनि जान्नुहुन्छ र राम्रो हुन्छ। र हजुरहरूले कमेन्ट बक्समा हर हर महादेव ओम नमः शिवाय लेख्दा हातले शोभा पनि पाउनेछ। म टिकाराम पौडेल, ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। हामीले अब यो श्रावण महिनाभरि भगवान शिवजीको भक्ति पूजाका बारेमा केही कथा, केही मन्त्र अनि रुद्री पाठ पनि यसै च्यानलबाट राख्दै अगाडि बढ्नेछौँ। जुन श्रवण मात्रैले हजुरहरूले केही पनि गर्न नसक्दाखेरि पनि राम्रो हुन्छ, भगवान शिवजीको कृपा मिल्दछ। केही प्रश्नहरू भए कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। हामीले अरू अरू भिडियोमा उत्तर दिने प्रयास गर्नेछौँ। यसरी नै विभिन्न प्रश्नहरू समेटेर ल्याउनेछौँ। आदरणीय भक्तजनहरू, श्रावण महिना भगवान शिवजीलाई यति धेरै प्रिय किन छ त, अलिकति यो कुरा बुझिहाल्नुहोला पहिले। शिव पुराणका अनुसार जब देवता र असुरहरू मिलेर समुद्र मन्थन गरिरहेका थिए तब त्यहाँबाट भयानक कालकूट विष निस्किएको थियो। सृष्टिलाई बचाउन भगवान शिवजीले त्यो विष पान गर्नुभयो। विषको रापले उहाँको कण्ठ घाँटी निलो भयो र शरीरमा अत्यन्तै डाह भयो, पीडा भयो। भगवानलाई शीतलता प्रदान गर्न सम्पूर्ण देवी देवताहरूले यसै श्रावण महिनामा उहाँलाई शीतल जल र गाईको काँचो दुधले अभिषेक गरेका थिए र तपाई हामीले यही नियमलाई अगाडि बढाइरहेका छौँ। हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो भयबाट भगवान शिवजीले मुक्त गराउनु भएको छ। हेर्नु, उहाँले आफूले पीडा लिनुभयो र हामीलाई शीतलता दिनुभएको छ। त्यसैले हामीले त्यही मानेर भगवान शिवजीलाई केही शीतल जल अर्पण गर्ने गर्दछौँ। यो महिनामा भगवान शिवजीलाई हजुरहरूले एक कलश, एक अङ्खरा भन्नुहुन्छ, एक लोटा के भन्नुहुन्छ, जल मात्रै चढाउँदाखेरि पनि भगवान शिवजी अत्यन्तै प्रसन्न बन्नुहुन्छ। शम्भो जलधारा प्रिय यसरी भनिएको छ, अथवा भगवान शिवजीलाई जलधारा अत्यन्तै प्रिय मानिन्छ। श्रावणको व्रत आफ्नो देश क्षेत्र अनुसार विभिन्न तरिकाले बस्ने गरिएको छ। खान हुने खान नहुने कुराहरूलाई चाहिँ विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला, शुद्ध भएर अगाडि बढ्नु पर्दछ। हजुरहरूले बुझ्नुभयो, पहिलो सोमबार श्रावण 4 गतेबाटै म व्रत लिन्छु भन्न पनि सक्नुहुन्छ, 18 गतेबाट व्रत लिन्छु पनि भन्न सक्नुहुन्छ। अब यसरी व्रत बस्दै गएर श्रावण शुक्ल पूर्णिमासम्म पनि हजुरहरूले व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। यो अझै धेरै राम्रो हुन्छ। अब होइन, म गते अनुसार नै व्रत बस्छु, यसपालि साउनको अन्तिम 31 गतेसम्म म व्रत बस्छु पनि भन्न सक्नुहुन्छ। तर गते अनुसार व्रत बस्नेहरूले यसपालि म श्रावणको 25 गते सोमबार साङ्गे गर्छु भन्न चाहिँ पाउनुहुन्न, किनभने हाम्रो 24 गतेसम्म बृहस्पति अस्त, त्यहाँबाट उता 3 दिन सूतक भनेर विभिन्न तरिकाले बार्ने गर्दछौँ। अब त्यस पछाडि हजुरहरूले व्रतको साङ्गे चाहिँ गर्न सक्नुहुन्छ। त्यस पछाडि श्रावणको अन्तिममा पनि व्रतको साङ्गे गर्न सक्नुहुन्छ, 1 गते पनि गर्न सक्नुहुन्छ, 18 गते पनि गर्न सक्नुहुन्छ। तर हजुरहरूले चान्द्रमास अनुसार 18 गते सोमबारबाट व्रत बस्दै हुनुहुन्छ भने चाहिँ पूर्णिमासम्म पनि पुर्याउन सक्नुहुन्छ, अथवा भदौको 8 गते सोमबार पनि व्रतको समापन गर्न सक्नुहुन्छ। अब भदौमा पनि साउनको व्रत हुन्छ र भन्ने तर्क हजुरहरूले गर्नुहुन्छ। हाम्रो श्रावण शुक्ल पक्ष भदौको 12 गते मात्रै सकिन्छ। यति कुरा बुझिराख्नुहोला। यति बुझिसकेपछि भइगयो, धेरै चिन्ता नलिनुहोला। आफ्नो परम्परा आफ्नो ठाउँ अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ र शास्त्रसम्मत तरिकाले हजुरहरूले यसरी व्रत बस्न पनि सक्नुहुन्छ। हजुरहरूले एउटा प्रश्न धेरैभन्दा धेरै सोध्दै हुनुहुन्थ्यो, घरमा शिवलिङ्ग राखेर पूजा गर्न हुन्छ कि हुँदैन? हामीले त घर बाहिर राखेर पूजा गर्दैछौँ, फलानु गुरुले घरभित्र राख्नु हुँदैन भनेर भन्नुभयो भनेर प्रश्न गर्नुभएको छ। भक्तजनहरू, उल्टो कर्म गर्नाले उल्टो नै परिणाम अथवा त्यो फल मिल्न सक्छ। हजुरहरू भ्रममा नपर्नुहोला। शिव महापुराणको विदेश्वर संहितामा प्रष्ट लेखिएको छ कि गृहस्थीहरूले घरभित्र नै एउटा बुढी औँला अङ्गुष्ठा बराबरको फारद स्फटिक वा नर्मदाको शिवलिङ्ग राखेर मजाले पूजा गर्न मिल्छ। मिल्छ मात्रै होइन, हामीले दैनिक पूजा भगवान शिवजीको गर्नै पर्दछ। हामीलाई धेरै राम्रो हुन्छ, घर परिवारमा शुभ्य फाव्य हुन्छ। यदि हजुरहरू स्वास्थ्य वा व्यस्तताका कारणले व्रत नै बस्न सक्नु भएन भने पनि दैनिक रुद्री पाठ श्रवण गर्नुहोला। हामीले यसै ओम टिभी नेपाल युट्युब च्यानलभित्र राखिदिएका छौँ र राख्छौँ। अरू स्तोत्रहरू पनि कथा सुन्नुहोला। विशेष बिहान दिउँसो बेलुका 3 टाइम हजुरहरूले रुद्री पाठ श्रवण गर्नुहोला। हजुरहरू परदेशमा हुनुहुन्छ, व्रत बस्न सक्नु भएन भने पनि त रुद्री पाठ श्रवण गर्न सकिन्छ, कथा श्रवण गर्न सकिन्छ। यसरी अगाडि बढ्दा कृपा मिल्छ। अब कुरा गरौँ व्रतको थालनीको बारेमा। यसपालि बृहस्पति गुरु अस्त हुनुभएकाले जसले जीवनमै पहिलोपल्ट, है फेरि अरू कुरा छोडिदिनु नि, अरू बेला पहिले पहिले अगाडि अगाडिका समयमा व्रतहरू बस्नुभएको थियो साउनको महिनामा भने मजाले यो महिनामा व्रत बस्दा फल मिल्छ। तर जीवनमै कहिल्यै पनि बस्नुभएको छैन सोमबारको व्रत अथवा साउनको सोमबारको व्रत पहिलोपल्ट जीवनको हो भने अब यो पटक चाहिँ 16वटा सोमबार अनि साउनको व्रत सुरु वर्षक नगर्नु। उहाँहरूले नयाँ सङ्कल्प, नयाँ व्रतको सङ्कल्प नथाल्नु। शास्त्रमा गुरु अस्त शुक्र अस्तमा काम्य व्रत सुरु गर्न निषेध गरिएको छ। तर जसले गत वर्षहरूदेखि व्रत बस्दै आउनुभएको छ, पहिले पहिलेका वर्षहरूमा अगाडि अगाडि व्रत बस्नुभएको थियो, बिचमा छोड्नु भएको थियो, अब फेरि यहाँबाट व्रत बस्न चाहनुहुन्छ, मजाले व्रत बस्न सकिन्छ, फल पनि मिल्छ, रोक्नु पर्दैन। नयाँ व्रतालुले पनि व्रतको सङ्कल्प नलिएर, सङ्कल्प चाहिँ नलिने, साउनभरि चोखो नितो बस्छु म, भगवान शिवजीको पूजा आराधना गर्छु, व्रत बस्छु, तर म कामनाको हिसाबले सङ्कल्प लिन्न भन्न पाउनुहुन्छ। यसरी अगाडि बढ्दाखेरि भगवानको कृपा मिल्छ। व्रतको थालनी कहाँ र कसरी गर्ने त? हजुरहरूले श्रावणको पहिलो सोमबार मन्दिर गएर पनि विशेष भगवानको पूजा गर्न सक्नुहुन्छ, व्रतको थालनी गर्न सक्नुहुन्छ। घरमै पनि हजुरहरूले थालनी गर्न सक्नुहुन्छ। मन्दिर जाँदा पुराना व्रतालुहरूले गौदान गरेर गुरुहरूबाट सङ्कल्प गराएर व्रत बस्दा राम्रो हुन्छ। यदि मन्दिर जान सक्नु भएन भने आफूले घरमै हातमा तिल, जौ र कुश कुश नभए दुबो राखेर सङ्कल्प गर्न सक्नुहुन्छ। म फलानु ठाउँमा बस्ने, फलानु गोत्रको, फलानु नाम गरेको व्यक्तिले आजको दिनदेखि भगवान शिवजीको कृपा प्राप्ति गर्न यसरी व्रत बस्दैछु, यो खाएर अथवा यो नखाएर भनेर सङ्कल्प गरेर त्यो जल भगवानको छेउमा छोडिदिनु होला। सङ्कल्प भन्न आएन भने आफूले मानेका गुरुहरूलाई फोन गरेर भए पनि सङ्कल्प पढ्न लगाउँदा पनि हुन्छ। परदेशमा बस्नेहरूले पनि गुरुबाट आजभोलि त अनलाइनका विभिन्न सिस्टमहरू छन्, मजाले सङ्कल्प यहाँबाट पनि पढिदिन सकिहाल्नुहुन्छ गुरुहरूले, हो त्यसरी पनि व्रत बस्न सक्नुहुन्छ। व्रत बस्दा सुरुमा गौदान गरेर व्रत बस्नु अझ राम्रो हुन्छ। मन्दिर गएर गुरुलाई भन्नुहोला गौदान गर्नका लागि, सम्भव भएन भने घरमै भए पनि हजुरहरूले दुनामा पैसा राखेर जल फुल राखेर गौदान सम्झेर आफूले सङ्कल्प गर्नुहोला र त्यो दुना भगवानको छेउमा राखिदिनु होला। पछि त्यो गौदान आफ्ना गुरुहरूलाई पुर्याइदिन सक्नुहुन्छ। अब आउनुहोस् पूजा कसरी गर्ने त, एकदमै ध्यान दिएर सुन्नुहोला। सोमबारको व्रत बस्नेले आइतबारदेखि नै शुद्ध हुने प्रयास गर्नुपर्छ। आइतबार एक छाक सात्विक भोजन गर्नुपर्दछ। लसुन प्याज मदिरा मांस आदिको उपयोग गर्न हुँदै हुँदैन। विशेष बेलुका फलाहार गर्ने, ब्रह्मचर्यमा रहेर रात बिताउने। शारीरिक नियम पनि छ। व्रतको सङ्कल्प लिएकाहरूले एक महिनासम्म कपाल नकाट्ने, हजुरहरू पुरुष वर्ग हुनुहुन्छ भने दारी पनि काट्न भएन, नङ नकाट्ने, दिउँसो व्रतको समयमा सुत्नु हुँदैन, यी नियमहरू छन्। भोलिपल्ट सोमबार बिहान ब्रह्म मुहुर्तमा उठेर शौचादि कर्म गरिसकेपछि स्नान गर्ने। स्नान गर्दा हे भगवान, म बाह्य र आन्तरिक शुद्धिका लागि स्नान गर्दैछु, मलाई पवित्र बनाइदिनु होला भनेर स्मरण गर्ने। स्नान पछाडि शुद्ध वस्त्र, विशेष गरेर सेतो, पहेँलो वा राता रङका कपडाहरू लगाउन सक्नुहुन्छ। हजुरहरू आमा दिदीबहिनीहरूले रातो साडीहरू पनि लगाउन सक्नुहुन्छ। भगवान शिवजीको पूजा गर्दा आफू सादा कपडामा रहेर आफ्नो भक्तिलाई चाहिँ श्रृङ्गार गर्नु राम्रो हुन्छ। धेरै तडक भडक देखाउनु राम्रो हुँदैन। अब निधारमा भस्म त्रिपुण्ड्र मजाले देखिने गरी लगाउने, चन्दनको त्रिपुण्ड्र तीन धर्का स्पष्ट देखिने गरी लगाउनुपर्छ। गलामा रुद्राक्षको माला लगाउनुपर्छ विशेष। अनि पूजाको तयारी, आफू पूर्व या उत्तर फर्केर बस्ने, आफ्नो दाहिनेतिरबाट दियो कलश गणेशको स्थापना गर्ने, कलशलाई श्रृङ्गार गरेर राख्नुहोला। दियो कलश गणेशको मुनिपट्टि चामलको आसन दिएर त्यसमाथि अगाडिपट्टि पानी बग्ने भाग उत्तर फर्काएर भगवान शिवजी शिवलिङ्ग राख्न सक्नुहुनेछ। माटोको पार्थिव शिवलिङ्ग बनाएर पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। विशेष पञ्चामृत, दुध, दही, घिउ, मह, सक्खर तयार गर्नुहोला। अर्घ्यका लागि थोरै दहीमा जल, कुश, तिल, जौ, चन्दन, सर्स्यौँ, दुबो, फुल राख्न सक्नुहुन्छ। बेलपत्र, धतुरो, भस्म, फलफुल भगवानलाई चढाउनका लागि ठिक्क बनाउनुहोला। अब हजुरहरूले स्थापना गर्नुभयो अथवा आफूले नित्य पूजा गर्ने ठाउँमा जहिले स्थापना गर्नुभएको छ भने त्यहीँनिर पूजा गर्ने सकिगयो। एक नम्बरमा अब दियो सल्काएर सल्काइसकेपछि हात धुने। सुरुमा भगवान श्री गणेशलाई दुबो, चन्दन, फुल, अक्षता, फल चढाएर ध्यान गर्ने। हातमा जल, कुश, तिल, जौ राखेर अघि भने जस्तै सङ्कल्प गर्ने, म फलानु ठाउँमा बस्ने फलानु गोत्रको अथवा गोत्रकी आजको दिनदेखि यसरी यसरी व्रत पूजा गर्दैछु भनेर सङ्कल्प गरेर भगवानको छेउमा जल छोड्ने। त्यस पछाडि दियोको पूजा गर्ने, दियोमा थोरै जलको छिड्का दिने, तिलानी बनाउन आउँछ भने बनाउने, नभए पनि यसो जल राखेर छिड्काव दिने, कुशको आसन दिने, नभए दुबोको आसन दिने, अनि चन्दन, फुल, अक्षताले पूजा गर्दै ओम दीपनारायणाय नमः भनेर पढ्नुहोला। अब कलशको पूजा हजुरहरूले गर्ने, जलको यसो छिड्काव दिने, आसन दिने, विशेष कुशको अथवा फुलको आसन, दुबोको आसन, मन्त्र पढ्ने। त्यस पछाडि ओम बम वरुणाय नमः, ओम कलशाय नमः भनेर पूजा गर्ने। जसरी दियोको पूजा गर्नुभयो त्यसरी नै कलशको पूजा गर्न सक्नुहुन्छ। अब भगवान श्री गणेशको विशेष पूजा गर्ने, गणेश कुमारलाई सम्झिएर आवाहन गरेर चाहिँ केही आसन दिएर चन्दन, फुल, अक्षता, पञ्चामृत, दुबो, माला, धूप, दीप आदिले पूजा गर्ने भगवान श्री गणेशको। अब शिवलिङ्गको पूजा गर्नु अगाडि भगवान शिवजीको वाहन नन्दीलाई सम्झिएर ओम नन्दीश्वराय नमः भनेर शिवलिङ्गको छेउमा पूजा गर्ने। यसो पश्चिमपट्टि पूजा गर्न सक्नुहुन्छ नन्दीश्वरलाई सम्झिएर। अनि नागलाई स्मरण गरेर ओम अनन्ताय नमः, नागाय नमः भनेर पूजा गर्ने। माता पार्वती र भगवान शिवजीका गणलाई सम्झिएर वरिपरि पूजा गर्ने। अब त्यस पछाडि भगवान शिवजीलाई आवाहन गर्दै जलको छिटा दिने, थोरै यसो जल चढाउने, अनि कुशको आसन दिने, फुलको आसन दिने। त्यस पछाडि सेतो अक्षता, सेतो फुल अथवा पहेँलो फुल आदि चढाउने। शिवलिङ्गमा सकेसम्म रातो सिन्दुर आदि नचढाउनुहोला।
सेतो चन्दन भस्म चढाउनु यो राम्रो हुन्छ। अब भगवान शिवजीलाई पूजा कसरी गर्ने त? भगवान शिवजीलाई सबैभन्दा पहिले ध्यान भनेर बिल्वपत्र चढाउने अथवा पुष्प चढाउने, आवाहन गरेर जलको छिड्काव दिने, कुशको आसन राखिदिने, फुलको आसन राखिदिने, त्यस पछाडि सेतो अक्षता, सेतो वा पहेँलो अक्षता फुलले पूजा गर्ने, शिवलिङ्गमा सकेसम्म रातो सिन्दुर नचढाउने, सेतो चन्दन भस्म चढाउने, अब पञ्चामृतले स्नान गराउने, त्यस पछाडि छुट्टा छुट्टै हजुरहरूले दुधले स्नान गराउने, शुद्ध जल चढाउने, दहीले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, फेरि शुद्ध जलले मह चढाउने, फेरि शुद्ध जलले सखर चढाउने, फेरि शुद्ध जलले यसरी स्नान गराउने अनि रुद्राभिषेक गर्ने। हजुरहरूले जलधारी राखेर मजाले पानी त्यहाँनिर दुध, दही, घिउ, मह, सखर राखेर पानी साँधेर अनि भगवान शिवजीलाई रुद्राभिषेक गराउने। रुद्री पाठ पढ्न आउँछ पढ्ने, नभए पनि सुन्ने। त्यस पछाडि हजुरहरूले भगवान शिवजीलाई अत्यन्तै प्रिय बिल्वपत्र जसको तीनवटा पात सँगै जोडिएको होस्, धतुरो, दुबो आदि चढाउन सक्नुहुन्छ। आफूले त्यस पछाडि चढाउने कुराहरू यी भए। धूप दीप देखाउने, हात धोएर नैवेद्य फलफुल चढाउने, दक्षिणा चढाउने, त्यस पछाडि कपुरले आरती गर्ने, पुष्पाञ्जली गर्ने, क्षमा माग्ने। पूजाभरि मनमा नै ओम नमः शिवाय, ओम शिवाय नमः जप गर्ने। हजुरहरूले यो कुरामा ध्यान दिनुहोला। पुरुष वर्ग हुनुहुन्छ भने ओम नमः शिवाय भनेर पूजा गर्ने, महिला वर्ग हुनुहुन्छ भने ओम शिवाय नमः भनेर अथवा शिवाय नमः मात्रै भनेर हजुरहरू महिला वर्गले पूजा गर्दा अझ राम्रो हुन्छ। मन्त्रको निरन्तर जप गरिरहनुहोला। अन्त्यमा घरमा रुद्री पाठ बजाउने कुराहरू, सुन्ने कुराहरू बुझ्नुभयो। श्रावण महिनामा भगवान शिवजीको पूजा कति बजे गर्ने? भगवान शिवजीको पूजा त्रिकाल गर्न सकिन्छ। बिहान, दिउँसो, बेलुका। बेलुका प्रदोषको साँझको समयमा पनि भगवान शिवजीको पूजाको धेरै ठुलो महत्त्व छ। तीनवटै समयमा गर्न सकिन्छ, तर शास्त्रका अनुसार भगवान शिवजीको पूजाको सबैभन्दा उत्तम समय भनेको प्रदोषकाल, साँझ घाम अस्ताउने बेला हो अथवा मध्याह्नकाल दिउँसोको समय हो। यो समयमा शिवजी अत्यन्त प्रसन्न मुद्रामा कैलाशमा नृत्य गर्नुहुन्छ। हजुरहरूले पहिलो दिन जुन समयमा पूजा गर्नुभएको थियो अन्य दिन पनि त्यही समयमा पूजा गर्नु राम्रो हुन्छ। अब रजस्वला महिनावारी भयो अथवा जुठो सुतक पर्यो भने के गर्ने? आफूले ठाडो व्रत उपवास बस्न सक्नुहुन्छ। मानसिक रूपमा भगवानको स्मरण गरे तापनि रजस्वला भएका बेलामा, जुठो सुतक परेका बेलामा भगवानको मूर्ति प्रतिमा छोएर भौतिक पूजा गर्न चाहिँ मिल्दैन। रजस्वला भएको छ भने चौथो दिनसम्म पूजा गर्न मिल्दैन। पाँचौँ दिनमा रक्तस्राव भइरहेको छैन भने आफूले केशसहित स्नान गरिसकेपछि अब भगवानको सेवा आराधना पूजा गर्न मिल्छ। त्यस पछाडि व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। छिटै चोखिने खालको जुठो सुतक छ भने हजुरहरूले चोखिएपछि नै आफूले व्रतलाई अगाडि बढाउनु होला। मानस रूपमा भगवानलाई सम्झिन चाहिँ सक्नुहुन्छ। अब व्रत बस्नेले के खाने के नखाने? भक्तजनहरू, व्रतालुका लागि शारीरिक र मानसिक शुद्धि विशेष महत्त्वपूर्ण हुन्छ। ब्रह्मचर्यको पालन गर्ने, खानेकुराहरूमा लसुन, प्याज, मद्य, मांस, मदिरा यस्ता कुराहरूलाई विशेष त्याग गर्नुपर्यो। श्रावण महिनामा भन्टा, गाजर, तामा, च्याउ, लौका अनि कालो दाल, मुला, टमाटर जस्ता धेरै बिया भएका चिजहरू पनि नखानु। हरियो साग पनि श्रावण महिनामा किरा लाग्ने हुँदा विशेष खान निषेध गरिएको छ। यो स्वास्थ्यको हिसाबले पनि हो। के खान सकिन्छ त? सके त सोमबार निराहार, पानी पनि नपिई व्रत बस्न सकेको त राम्रो, तर अहिलेको समय व्यस्त समय, रोगले युक्त भएको शरीर लिएर हिँडेको छौँ हामी। व्रत विभिन्न तरिकाले बस्न सकिन्छ। स्वास्थ्य हुनुहुन्छ, सक्ने हुनुहुन्छ, मजाले शरीरले धान्छ भने अहोरात्र उपवास नै बसेको राम्रो। सक्नु भएन, औषधि खानुपर्नेछ, विभिन्न समस्या छ भने एक भुक्त व्रत बसेको राम्रो। बेलुका एक छाक मात्र शुद्ध भोजन गरेर पनि व्रत बस्न सक्नुहुन्छ। शरीरले धानेन, प्रेसर लो भयो भने एक छाक सिधै नुन लगाएर चाहिँ आफूले खानेकुराहरू बनाएर खान सक्नुहुन्छ, तर सात्विक भोजन गर्नुहोला। शिवजी भावका भोका हुनुहुन्छ, यसरी बुझ्नुहोला। अब अन्त्यमा साउनको व्रत बस्नेले अथवा नबस्ने सबैले व्रत समापन गर्ने व्यक्तिहरूले यी दुईवटा कुरा झुक्केर भुलेर पनि नगर्नुहोला। हजुरहरूले आफ्नो भक्तिभाव र श्रद्धाले आफूसँग भएका थोरै धेरै केही चिजवस्तुहरू भगवानलाई अर्पण गरेर चढाएर व्रत बस्न सक्नुहुन्छ आफू शुद्ध रहेर। हुँदै भएन भने एक लोटा शुद्ध जल मात्रै पनि, बिल्वपत्र मात्रै पनि भगवानलाई अर्पण गर्दा भगवान भोलेनाथ प्रसन्न बन्नुहुन्छ। देखावटीका रूपमा महँगा महँगा कुराहरू आफूसँग सामर्थ्य छैन भने, सामर्थ्य छ भने त हजुरले जति धेरै दिएको चढाएको राम्रो हो नि, तर सामर्थ्य नै छैन, ऋण काटेर विभिन्न तामझाम चाहिँ भगवान शिवजीलाई मन पर्दैन। उहाँ त साधकी तरिकाले आएका भक्तहरूलाई विशेष स्वीकार गर्नुहुन्छ। खान नहुने कुरा नखानुहोस्, गर्न नहुने कुराहरू नगर्नुहोस्, भगवान शिवजीलाई जल चढाउनुहोस्, कृपा मिल्छ। दोस्रो गल्ती साङ्गेको बारेमा बुझ्नुहोला। यसपालि श्रावण सोमबारको व्रत समापन साङ्गे यदि 4 गतेबाट व्रत बस्नु भएको छ भने यसपालि श्रावणको 25 गते सोमबार व्रतको साङ्गे गर्न मिल्दैन। बृहस्पति अस्त भएका कारणले साङ्गे भदौको 1 गते, 8 गते अथवा 12 गते अथवा पूर्णिमामा हजुरहरूले गर्न सक्नुहुनेछ। धेरै व्रत बस्दा राम्रो नै हुन्छ, किनकि महिनाले भदौ लागे तापनि पक्षले श्रावण शुक्ल पक्ष नै चलिरहेको हुन्छ र भर्सक हामीले व्रत चाडपर्वहरू मनाउँदाखेरि र व्रत बस्दाखेरि चन्द्रमास अनुसार बसेको झन् राम्रो। धेरै व्रत बस्दा हाम्रो केही पनि बिग्रिँदैन, मैले फेरि पनि भने झन् पुण्यमा वृद्धि हुन्छ। तर नहुने समयमा साङ्गे गरियो भने बसेको व्रतको फल पाइँदैन। आदरणीय भक्तजनहरू, आशा छ यो पूर्ण शास्त्रीय विधिले तपाईहरुलाई बताएको यो भिडियो मन पर्यो होला। मनोरथ सबैको पूर्ण होस्। कमेन्ट बक्समा ओम नमः शिवाय लेखिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र सबैलाई सेयर गरिदिनु होला।